असोज 1 गते राष्ट्रिय शोक दिवसको दिन चाहिँ कहाँ कहाँ के के भयो भनेर चाहिँ हल्का भ्लग गर्न लागेको। अहिले चाहिँ म गङ्गापुर नयाँ बस पार्क 3 लोत्से मलमा आइपुगेको छु। लोत्से मल चाहिँ प्राइभेट प्रपर्टी पनि ध्वस्त बनाइदिएको रहेछ। मुनि फ्यान्सीहरू त्यो सबै जलाइदिएको रहेछ लोत्से मल। यस्तो प्राइभेटहरू चाहिँ यति जलाउनु नहुने हो, टोटल्ली ध्वस्त बनाइदिएको छ। नम्बर 1 त्यो कालीमाटी प्रहरी बिट पनि ध्वस्तै बनाएको रहेछ है। कालीमाटी प्रहरी बिट ध्वस्तै है छ। अवस्था यस्तो, ल अवस्था यस्तो बनाएको रहेछ है, सबै ध्वस्तै। प्रहरी चौकी जति एउटै बाँकी राखेन। यहाँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिम काठमाडौँले सरसफाइ गरिरहेको अवस्था रहेछ। सबै ध्वस्तै बनाएको रहेछ। हर्क साम्पाङ टिम काठमाडौँ श्रमदाताले चाहिँ सरसफाइ बबाल हानिरहेको रहेछ साथीहरूले। ल हेर के हो यो त, कम्प्युटर सबै। ए यो त यो पुरानो जल्यो कि नयाँ जलेको हो? यो
यो नयाँ पुरानो सबै हो, सबै छ।
चलिरहेकोहरू जले हो। सबै ध्वस्तै गरेछ। ल केही बाँकी रहेन। थैट फेरि हरि बिजोग बनाएछ नि त हौ साथीहरूले, जेनजी साथीहरूले बिजोग बनाएछ नि त यार। चौकी चौकी त नचलाइ नि हुने यार। ल अवस्था यस्तो छ। नम्बर 2 आजको भिडियो देश शोकमा विजय छ। आज शोक, राष्ट्रिय शोक दिवस, सबै छुट्टी छ स्कुल कलेजहरू प्राय गरी। जनश्रमदान के हो भन्ने कुरा साथीहरूले अब बुझ्ला नि बिस्तारै। सफा सबै मोटरसाइकल धमाधम भइरहेछ सरसफाइ कार्यक्रम है। पुरा धुवासो लाग्ने रहेछ। सरसफाइ गरौँ भनेको के हो। हर्क साम्पाङ रिभोल्युसन टिम काठमाडौँको श्रमदाताहरू। ल अहिलेसम्मको अवस्था यस्तो छ है। सरसफाइ हातको अवस्था यस्तो छ। यो सरसफाइ गर्न लागेको दिन बित्ला जस्तो छ होइन सर? यो सकाउनु त दिन बित्ला जस्तो। ल सरसफाइ क्लिन, सरसफाइ क्लिन भइसकेको। अब खाजा खाने तयारीमा। खाजा आइपुग्यो सर? ए ल खानु भयो दाजु? ए ल हुन्छ, हस् हस् त खाजा खानु पऱ्यो। ल के छ खाजा? हो ल धन्यवाद। हो र?
के हो यो?
चाउचाउ पनि हो।
यो केटाहरूलाई त दुई दुईवटा दिनु, यो
ल होइन होइन एउटा
दुई दुईवटा नै दिनु केटाहरूलाई। चाउचाउ पनि छ नि। नभए खाम्ला नि बरु।
होइन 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 त्यसो नगर्नु। ल
अचारमा हाल्नु न एउटा।
खाजा खाउँ है सर। ल ल यो चाहिँ दरबारमार्गको अगाडिको पुलिस चौकीको अवस्था पनि यस्तो रहेछ। डाङडुङ सत्यानाश हरिबिजोग। नम्बर 3 आजको। नम्बर 2 मा चाहिँ सरसफाइ हानियो कालीमाटीमा अर्का सालपाङ रिभोल्युसन टिमबाट। यो चाहिँ फोटो मात्रै, भिडियो मात्रै। ल यो चाहिँ नक्सालको हिल्टन होटेलको अवस्था चाहिँ यस्तो रहेछ आजको लिस्टेड नम्बर 4। यो चाहिँ बबाल जलाएर रहेछ अरूभन्दा। यो चाहिँ अलिकति पनि बाँकी रहेको छैन, सबै डाङडुङ बबाल जलेछ, खत्तम गर्यो। यसको वरिपरि केही रहन्छ, धन्न वरिपरि भएको भए अरू पनि जल्थ्यो। हिल्टन होटेल जहाँ चाहिँ हाम्रो शेरबहादुर देउवाको छोराको चाहिँ लगानी छ भन्ने कुरा थियो, त्यही कारणले गर्दाखेरि जलाइयो। आज असोज 1 गते राष्ट्रिय शोक दिवसको दिन यो भिडियो बनाइयो। पहिला अब जलिरहेको अवस्थामा बनाउन मन लागेन, अघि नै भने। अब चाहिँ पुनर्निर्माणतिर देश गइसकेको अवस्था हो। यस्तो छ। ल सखाप, पुरै सखाप बस्यो यो चाहिँ, एउटा चिज पनि काम नलाग्ने भएको छ। 5 स्टार हिल्टन होटेल। ल यो चाहिँ नक्सालको भाटभटेनीको अवस्था यस्तो रहेछ, पुरै सखाप। यो नि एउटै चिज काम नलाग्ने, सबै ध्वस्त। लिस्टेड नम्बर 5 सखाप। यो चाहिँ अब खै किन जलाएको हो, यो चाहिँ अब भाटभटेनीको मालिकले नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालय 1 अरबको बनाइदिन्छु भनेर चाहिँ भनेको हुनाले यस्तो लाग्यो।